Good morning, DXN.
धेरै पक्कै पनि धेरै देशबाट चाहिँ हामी जोडेर बसेका छौँ, धेरै देशबाट चाहिँ जोडेर बसेका छौँ। नमस्कार। अब उच्च स्तरीय हाम्रो जति पनि मेहनत गरेका छौँ त्यही मेहनत अनुसार उच्च चाहिँ हाम्रो जुन सम्मानित व्यक्ति साथसाथै होइन भर्खर सुरुवात गर्नुहुने सम्पूर्णलाई म छत्र लिम्बूको तर्फबाट स्वागत साथै नमस्कार, गुड मर्निङ DXN। मेरो भोइस सुनिँदैछ सर? अलिकति डिस्टर्ब भयो त राजेन्द्र सर?
ओके सर, हजुरको भोइस क्लियर छ सर।
हजुर सर, हजुर सर, काठमाडौँमा चाहिँ धनबहादुर काममा।
ल ल ल, ठिक छ ठिक छ, ल धन्यवाद धन्यवाद है। अनि अब मेरो परिचय त हाम्रो राजेन्द्र सरले पनि भन्नुभयो होइन, मेरो नाम चाहिँ छत्रबहादुर लिम्बू, पूर्वी मरौँ। अनि DXN यात्रा चाहिँ ठ्याक्कै अहिले भर्खरै हाम्रो धन सरसँग चाहिँ कुरो भइसकेपछि यसो कति चाहिँ मेरो DXN यात्रा भयो भनेर यसो गरेको त ठ्याक्कै 17 वर्ष 10 महिना भएछ, 10 महिना भएछ होइन। अब लामो समयदेखि DXN जोडेर काम गर्दै आइरहेका छौँ। धेरै साथ हाम्रो सर मिस म्याडमहरूलाई जे जानी नजानी आफ्नो कुराहरू राख्दै पनि होइन, सिकाउने सिक्ने कामहरू गर्दै आइरहेका छौँ। किनभने DXN आउनु भनेको पक्कै पनि केही न केही होइन त्यहाँनिर चाहिँ आफूले सोच बनाएर आएका हुन्छौँ होइन। अब त्यस कसैले स्वास्थ्य समस्या भएपछि आएका छौँ, कसैलाई चाहिँ धेरै दुःख कष्ट अब अर्काको लागि मात्रै हामीले दुःख गरेको भयो, आफ्नो लागि भएन, आफ्नो आफ्नो लागि केही गरौँ भन्ने हिसाबले पनि हामी आएका छौँ। त्यसले गर्दाखेरि जसरी आए पनि DXN हामीले सही ठाउँलाई नै रोजेर आएका छौँ। अनि आज म तपाईँहरूको माझमा मैले अलिक छुट्टै कुराहरू गर्नु मन लाग्यो है। किनभने धेरै सरहरूले DXN प्रोडक्टको बारेमा, मार्केटिङ प्लानहरू, धेरै कुराहरू पक्कै पनि उहाँहरूले सेयरिङ गर्दै आउनुभएको छ, हजुरहरूले बुझ्दै पनि आउनुभएको छ। अनि मैले आज तपाईँहरू माझमा मैले कुरो गर्नु खोजेको पनि, सेयरिङ गर्नु खोजेको पनि तपाईँ हामीले नै भोग्दै आएको र अब भोग्दै जाने कुराहरू नै मैले यहाँ तपाईँहरू माझमा चाहिँ सेयर गर्न लागिरहेको छु। सबैजनालाई फेरि पनि welcome, नमस्ते भन्दै मेरो कुरालाई अगाडि सार्नु अनुमति चाहेँ। किनभने समयको पहिचान है, अहिले समय यस्तो खालको समय आयो, पहिले जस्तो हामीले त्यो पहिलेको सोच जस्तो काम गरेर अहिले हुनेवाला छैन है। त्यसले गर्दाखेरि अब पहिले हलो, कुटो, कोदालो यी साधनहरू समय सुहाउँदो किसिमले आए होइन। अब त्यसमा पनि प्रयोग गर्न चाहिँ जान्नै पर्दछ है। त्यो कुटो कोदालोहरू प्रयोग गर्न जान्नै पर्दछ। तपाईँहरूमा कुरा राख्न चाहेँ। यसरी समय सुहाउँदो किसिमले ती औजारहरू ठिक ठाउँमा प्रयोग गऱ्यौँ भने थोरै जमिनमा पनि प्रशस्त उब्जाउन सक्छौँ है। थोरै जग्गा भए पनि हामीले त्यो औजारहरूलाई चाहिँ राम्रो तरिकाले त्यसलाई चाहिँ सदुपयोग गऱ्यौँ, समयअनुसार हामी चल्न सिक्यौँ भने ठुलो चाहिँ एरिया नभए पनि थोरै एरियामा पनि धेरै चाहिँ उब्जाउ गर्न सक्ने कुराहरू हामीले अहिले यस्तो खालको चाहिँ ज्ञानहरूमा हामी अगाडि बढिरहेका छौँ होइन। समयलाई चिनेर प्रयोग गरेको पौरखले हामीलाई बाँच्न सरल बनाइदिन्छ। हामीले बुझ्नै पर्ने अर्को कुरा के हो भने आजको समय भनेको पहिलेको जस्तो पाखरीकै भरमा मात्र सीमित रहने होइन। पहिलेको समयमा जमिन प्रशस्त थियो, जनसङ्ख्या कम, तर आज ठिक यसको उल्टो भएको छ। यस्तो परिस्थितिमा पनि हामीले आफ्नो दिमागलाई पहिलेको झैँ प्रयोग गऱ्यौँ भने हामी आफ्नो कार्यमा कहिले सफल बन्न सक्दैनौँ। अहिले उल्टो भएको छ। पहिले जनसङ्ख्या कम, जमिन धेरै थियो, अहिले चाहिँ जनसङ्ख्या धेरै, जमिन थोरै छ। त्यसले गर्दाखेरि अब पहिले जस्तो हामीले गरेर कहिले पनि हुनेवाला छैन कि। त्यसले गर्दाखेरि अलिकति हामीले छुट्टै कामहरू गर्नुपर्ने भएको छ, छुट्टै तरिकाले काम त त्यही गर्दै जाने हो, किन खेतीपाती नै त्यही गर्ने हो, बिजनेस व्यवसाय पनि त्यही गर्ने हो होइन। अहिले हामीले कुरा गर्दैछौँ कि बिजनेसकै कुरा गर्दैछौँ, तर पहिलेको जस्तो बिजनेस गरेर अलिकता परम्परा शैली जस्तोमा चाहिँ अलिकता अलि मोडिफाई गर्नुपर्ने खालको छ अहिले एमएलएम व्यवसायले होइन, किनभने हामीलाई ज्ञानहरू चाहिँ त्यहाँबाट हामीले पाइरहेका छौँ। त्यसले गर्दाखेरि अलिकता हामीले चाहिँ होइन त्यसलाई विचार गरेर चाहिँ अगाडि बढ्नुपर्ने दिनहरू आएको छ। पहिलेको समयमा अग्रजहरूले आफ्नो पाखुरीसँग समय साट्नुहुन्थ्यो र त्यही साटासाटमा भएको नाफालाई जीविकोपार्जनका लागि उपयोग गर्नुहुन्थ्यो। आजको समय भनेको त्यसरी साटासाट गर्ने नभएर आफ्नो लागि समय प्रयोग गरेर भएको नाफालाई उपयोग गर्ने हो। हाम्रो सृष्टिसँगै हामीले मिलेर लिएर आएको समय भनेको जम्मा 24 घन्टा हो। यसै समयलाई प्रयोग गरेर आज कति मानिसहरू उचाइमा पुगिसके, तर कति मानिसहरू सफलताको खोजी गर्दैछन् है। अब धेरै मानिसहरूले चाहिँ 24 घन्टा समयलाई चाहिँ सदुपयोग गरेर होइन, दिन रात है, दिन र रात 24 घन्टा हुन्छ। त्यो 24 घन्टाभित्र चाहिँ धेरै मानिसहरूले चाहिँ त्यही समयलाई सदुपयोग गरेर चाहिँ धेरै उचाइमा गइसके। नलेज, आर्थिक स्वतन्त्रता र सामाजिक काम हर कुरामा चाहिँ धेरै अगाडि बढिसके क्या त्यो सदुपयोग गर्नेहरूले। र जसले सदुपयोग गरेन उनीहरूको समय बर्बाद हुँदैछ है। त्यो समय बर्बाद हुनु भनेको उहाँहरू पनि बर्बाद हुनु हो। त्यसले गर्दाखेरि हामीले समयलाई सदुपयोग गरेर अगाडि बढ्यौँ भने है, यसरी नै समयलाई राम्ररी चिन्नु नसकेर आजसम्म पनि सफलताकै खोजी रहनुभएका हाम्रै डिएक्सएन कर्मी साथीहरू पनि प्रशस्तै भेटिन्छन् है। किनभने समय मूल्यवान र शक्तिशाली छ भन्ने कुरा त हामी सबैलाई थाहै छ, तर पनि हामी त्यसको प्रयोग गर्नु जानिरहेका छैनौँ, धेरैले जानेका छैनौँ। किनभने धेरै त्यो समयको महत्त्व बुझेन कि समयलाई प्रत्येक दिन त्यसलाई चाहिँ सदुपयोग गर्नुपर्छ। समयले नै हामीलाई नलेज दिने हो, समयले नै हामीलाई आर्थिक स्वतन्त्रता दिने। किनभने समय सदुपयोग गरौँ भने हामीलाई त्यहाँ ज्ञानहरू मिल्यो। अनि समय सदुपयोग गरेर चाहिँ कुनै साथीहरूलाई भेट्यौँ भने, केही कुरा सेयर गऱ्यौँ भने अब हाम्रो टिम बढ्ने भयो। अनि टिम बढेको खण्डमा फेरि हाम्रो आर्थिक त्यहाँबाट चाहिँ उन्नति प्रगति हुँदै जाने भयो। त्यसले गर्दाखेरि समय धेरैले होइन चिनेका छन् र धेरैले चिनेका पनि छैनन् है। हामी दुई खालको छौँ है। अनि डिएक्सएनमा काम गर्दै तपाईँ हामी डिएक्सएनमा है काम गर्दै अब छौँ होइन। त्यो अब तपाईँ हामीले चाहिँ के गर्नुपर्ने, आजैबाट आफ्ना सारा अब तपाईँहरू सबैले त त्यो काम त गर्दैछौँ होइन। अब तपाईँ डिएक्सएनमा काम गर्दै हुनुहुन्छ वा गर्न सक्नु भएको, गर्नु लाग्नु भएको छ भने आजैबाट आफ्नो सारा काम सकेर दिनको 1 घन्टा मात्रै समय डिएक्सएनलाई दिने बानी बसाल्नुहोस्। अब हामी किनभने नयाँ अथवा जो अगाडि बढ्न सक्नु भएको छैन, यो कुराले तपाईँ हामीलाई होइन केही मद्दत गर्छ कि भन्ने हिसाबले चाहिँ मैले यो कुराहरू भन्नु लागिरहेछ है। अनि डिएक्सएनलाई दिने सारा कामहरूलाई गरेर चाहिँ डिएक्सएनलाई समय दिने बानी बसाल्ने होइन। अफिस जाँदा ब्रेकको समयमा, फर्कँदा बाटोमा, मेलापात सकेर कलेज अथवा कलेज, पानी पँधेरो आदि सबै ठाउँमा समय मिलाएर कसैसँग सम्बन्धित विषयबारे कुरा गर्नुहोस् है। भिडियो हेर्नुहोस्, पुस्तक पढ्नुहोस् र स्वास्थ्य तथा आर्थिक सफलताको उचाइमा उक्लिँदै गर्नुभएका व्यक्तिहरूसँग घुलमेल गर्नुहोस्। जसरी हुन्छ दिनको 1 घन्टा समय डिएक्सएनमा खर्च गर्नुहोस् र आफ्नो मित्रहरूलाई पनि त्यसै गर्न सिकाउनुहोस्। अब हामीले चाहिँ अध्ययन गर्ने हैन, अनि अरूलाई सेयर गर्न सिकाउने अथवा आफू कोसिस गर्ने, अनि फेरि हामीले त्यो गरेर चाहिँ फेरि जसलाई हामी जोड्छौँ उहाँहरूलाई पनि हामीले त्यही गर्नुको लागि चाहिँ उहाँहरूलाई चाहिँ अनुरोध गऱ्यौँ भने त्यहाँबाट चाहिँ राम्रो रिजल्टहरू चाहिँ आउँदै जाने कुराहरू चाहिँ हैन हामीले बुझेका छौँ हैन। तपाईँले जे सिकाउनु भएको छ त्यही कुरा उहाँहरू मित्रहरूलाई पनि सिकाउनु सल्लाह दिनु पर्दछ। एवं प्रकारले यो कार्य जारी रहँदै जाँदा एक दिन तपाईँको समय 24 घन्टा मात्र होइन, लाखौँ करोडौँ घन्टा पनि बन्न सक्छ। अब आफै भन्नुहोस्, एक दिनमा तपाईँलाई एक घन्टाको रु 1 रुपियाँ कमाइ हुन्थ्यो भने लाखौँ घन्टाको कति हुन्छ? तर मित्रहरू, यसका निमित्त कल्पना मात्र होइन, तपाईँमा इमान्दारिता, लगनशीलता, धैर्यता, सहयोगीपन, प्रेम, निरन्तरता आवश्यक पर्दछ। चिन्ता र प्रयोग गर्न, चिन्न र प्रयोग गर्न जान्यौँ भने त्यही समय हाम्रा लागि मूल्यवान र शक्तिशाली बन्न सक्छ। जान्यौँ भने त्यही समयले हामीलाई बर्बाद बनाइ छाड्छ। मैले अघि नै तपाईँहरूलाई भने, जसले समयले चिन्यो उहाँहरू धेरै, उनीहरूको लाइफ चेन्ज भयो, धेरै उचाइ भइसक्यो क्या। जसले समयले चिनेन त्यसलाई समयलाई चाहिँ खेर फाल्नतिर गयो, उहाँहरूको जीवन बर्बादीतिर जाँदैछ। उनीहरूको अब आर्थिक समस्या भयो, शारीरिक समस्या भयो, अनि एक त धेरै साथीहरूसँग घोलमेल नगरे, कसैसँग चिन्जान भएन, चित परिचित भएन। त्यसले गर्दाखेरि यसमा हामी जति यसको गहिराइमा डुब्छौँ उति हामीले चाहिँ धेरै कुराहरू हामी बुझ्नेछौँ। धेरै कुराहरू चाहिँ हामीले बुझेको कुरा चाहिँ अरूलाई सेयर गरेर हामीले के चाहेका छौँ होइन। अब स्वास्थ्य लाभ गर्न चाहेका छौँ भने धेरैसँग चाहिँ चित परिचित गऱ्यौँ, धेरैसँग चाहिँ घोलमेल गऱ्यौँ भने उहाँले धेरै आइडियाहरू दिनुहुन्छ र त्यो हामीले समस्या भएको पनि उहाँहरूको आइडियाले चाहिँ हामीलाई बाँडफाँड हुन्छ भनौँ न, अलिक कम हुने अथवा मलमपट्टि बन्ने खालको चाहिँ त्यस्तो खालको हुन्छ क्या। किन मलाई यस्तो छ भन्दा एउटाले एउटा आइडिया दिन्छ, एउटाले एउटा दिन्छ। अनि अर्को कुरा, हामी आर्थिक लाभको लागि हामी लागि परिरहेका छौँ। अब हामीलाई पैसा होस् भन्ने हो, किनभने हामीलाई पैसाको समस्या छ। पैसा त्यत्तिकै भनेर मात्रै हुँदैन नि त, हामीले गर्नु पर्यो, कर्म गर्नु पर्यो, राम्रो चाहिँ अब हाम्रो चाहिँ बानी व्यवहारहरू चाहिँ अब हिजोको दिन जे जस्तै होस् होइन, हिजोको दिनमा भएको कुराहरूलाई चाहिँ हामीले चेन्ज गरेर चाहिँ अहिले नयाँ हामीले चाहिँ अलिकता होइन व्यावसायिक कम्पनीले कस्तो खालको चाहिँ हामीमा हेबिट हुनु, बानी व्यवहार हुनुपर्छ भन्ने कुराहरू चाहिँ त्यो कम्पनीले चाहिँ बनाएको छ। त्यो सिस्टममा रहेर चाहिँ हामी अगाडि बढ्न सक्यौँ भने हामी पक्कै पनि हामी पनि सफल एक दिन हुन्छौँ। त्यसले गर्दाखेरि यो हाम्रो कम्पनी चाहिँ मल्टिलेभल चाहिँ एमएलएम कम्पनी भएकोले मैले जुन अघि तपाईँहरूलाई मोटामोटी यहाँनिर तपाईँहरूलाई सुनाएँ, यो कुराहरू चाहिँ यो एमएलएम कम्पनीबाट चाहिँ हामी त्यो अब पहिले जुन भइरहेको थियो त्यो भइरहेकोलाई अब त्यही अनुसार हामीले काम गऱ्यौँ भने चाहिँ अब हामीलाई गाह्रो हुने भएकोले गर्दाखेरि एमएलएम कम्पनी जस्तै हाम्रो डिरेक्सन कम्पनीले चाहिँ एमएलएम कम्पनी अथवा एमएलएम सिस्टमबाट चाहिँ अगाडि बढेको हुनाले मिट लर्न मल्टिप्लाई है, किनभने सिम्पल तरिकाले पढे लेखेको हुनु परेन होइन, उच्च निच जेसुकै होस्, जुनसुकै जातको होस्, जुनसुकै धर्मको होस् क्या, सिर्फ हामीलाई चाहिँ के हुनु पर्यो भने इच्छा शक्ति, म गर्छु, म पनि बन्छु, कसैले गाडी किन्ने म पनि किन्छु, कसैले राम्रो घर बनायो म बनाउँछु, यही व्यवसाय मान्छेलाई सहयोग गरेर। तर धेरै मान्छेले चाहिँ के गर्छ भने मान्छेले चाहिँ ढाँट छेल गरेर अथवा विभिन्न चाहिँ अलिकता समाजमा चाहिँ अलिकता अपच्य कामहरू गरेर पनि कतिले कमाएर त्यस्तो खालको चाहिँ गरिरहेका छन्। तर हामीले चाहिँ डिएक्सनमा चाहिँ के हो भने एकदमै मानिसलाई हेल्प गरेको खण्डमा हामी धेरै आशीर्वाद पाउँछौँ है। किनभने जाँड खाएर चाहिँ झगडा गरी हिँडिरहेछ अनि कुनै पनि समयलाई चाहिँ सदुपयोग नगरी त्यत्तिकै समय बर्बाद गरिरहेछ भने त्यस्ता व्यक्तिहरूलाई समयको महत्त्व, किनभने समय भनेको बोकेको खोला जस्तै हो।
आज चाहिँ आज छ, तर आज त्यतिकै गयो भने त्यो जानु भनेको चाहिँ त्यो बगै खोला जस्तै नि त, गएको उमेर पनि त्यो बगै खोला जसरी बगेर जान्छ त्यो फर्केर आउँदैन। त्यसरी आज गयो भने भोलि त आउँछ, तर हाम्रो उमेर चाहिँ गयो नि त बगै खोला जस्तै नि। त्यसले गर्दाखेरि हामीले उमेरमा केही गर्नु सक्यौँ भने भोलिको दिनमा हामीलाई अलिकति सहज, होइन, बुढेसकालको सहाराको रूपमा हामीले हेरेको छौँ डिएक्सनलाई। किनभने अहिले धेरैलाई समस्या समस्याले चाहिँ गाँजिरहेको छ। छोरालाई त्यस्तै समस्या, छोरीलाई त्यस्तै समस्या, नातिलाई त्यस्तै समस्या, दाजुभाइलाई त्यस्तै समस्या, एक त शारीरिक समस्या, अर्को आर्थिक समस्या, अनि धेरै खालको चाहिँ समस्याहरू भएको हुनाले अब हामीले चाहिँ आफूलाई सेभ गर्नको लागि यो डिएक्सन गर्नु जरुरी छ। जसले डिएक्सन बिजनेसलाई राम्ररी यो मेरो लागि एउटा बुढेसकालको सहारा हो, अथवा म जति दिन बाँच्छु त्यति दिनसम्म स्वस्थ बाँच्छु भन्ने जसले सोच्छ उसको लागि हो डिएक्सन है। अनि जसले धेरै मानिसहरूलाई हेल्प गर्छ है, बोलेर हुन्छ कि आर्थिक सहयोगबाट हुन्छ कि केबाट हुन्छ, यहाँबाट सम्भव छ। मैले देखेको, किनभने म डिएक्सनमा नहुन्जेलसम्म मलाई त्यस्तो ज्ञान कुराहरू त्यति आउँदैन थियो। तर जब डिएक्सनमा आइसकेपछि धेरै सरहरूबाट, धेरै डक्टरहरूबाट, धेरै चाहिँ विज्ञ विज्ञ व्यक्तिहरूबाट चाहिँ धेरै कुराहरू चाहिँ मैले सुन्ने सिक्ने मौका पाएँ। अनि त्यो सिकेको कुरा चाहिँ म निर्धक्क मैले अहिले भनेर हिँडिरहेको छु। र जसले त्यो मैले भनेको कुरा सुनिराख्नु भएको छ, उहाँहरू बिस्तारै बिस्तारै अगाडि बढिराख्नु भएको छ। अनि अर्को आर्थिकको कुराहरूमा पनि हो, किनभने हामी चाहिँ एउटा टिममा मिलेर काम गऱ्यौँ भने आर्थिक त्यति सजिलो उन्नति गर्न सकिँदैन। किन भन्दाखेरि चाहिँ हामी जति धेरै समूह धेरै ठुलो बन्दै जान्छौँ उति धेरै हाम्रो चाहिँ सेल्स भ्यालु बढेर जान्छ। र जब हाम्रो सेल्स भ्यालु हामीले बढाउन सक्यौँ भने अब हाम्रो इन्कम पनि सानो भयो। अनि हाम्रो जब टिम धेरै बनेन भने फेरि सेल्स बढेन। अनि त्यसले गर्दाखेरि हामीले कोसिस गर्ने है। अनि कोसिस गर्नको लागि चाहिँ अब यस्तै जुम मिटिङहरू, भिडियो सुन्ने, मिटिङहरूमा प्रत्यक्ष मिटिङमा जाने, जुममा चाहिँ जोडेर सुन्ने, के कुरा सिक्ने, अनि त्यसरी सिक्दै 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 गयौँ भने त्यही सिकेको कुराले नै फेरि हामीलाई अगाडि बढ्ने एउटा त्यस्तो खालको चाहिँ हामीलाई एउटा सिस्टम बनाइदिन्छ। त्यसले गर्दाखेरि जति नै तपाईँहरू विश्वको कुना कुनामा रहेर होइन मेरो कुरा सुन्दै हुनुहुन्छ, तपाईँहरूले एकदमै जो जोडिनु भएको छ तपाईँलाई हार्टली म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने तपाईँ सही ठाउँमा, हामी सही ठाउँमा छौँ, एकदम गर्व लाग्छ। हिजोको दिनमा यस्तो दुःख थियो, यस्तो होइन स्वास्थ्य बिग्रेर चाहिँ है मृत्युसँग लडिराख्नु पर्ने स्थिति, केही सकि नसके चाहिँ काम गर्नुपर्ने स्थिति थियो। तर डिएक्सनमा जोडिसकेपछि फेरि यस्ता राम्रा राम्रा लिडरहरूसँग चाहिँ भेटघाट भयो। अनि धेरै चाहिँ अब हाम्रो कम्पनीमा चाहिँ फुड सप्लिमेन्टहरू भएकोले गर्दा जस्तो सुकै समस्या भए पनि अब हाम्रो दिन पुगेको छैन भने त्यो प्रोडक्टहरू मिलाएर खाँदै जाने क्रममा एक त सस्तै बन्ने भयो। अनि हामीले चाहिँ फेरि बोलेकै घरमा भरमा चाहिँ हामीले आर्थिक लाभ गर्ने भएकोले गर्दाखेरि अब तपाईँ हामीसँग पक्कै पनि त्यस्तो धेरै पैसा त छैन होला होइन। अब जोसँग धेरै पैसा छ उहाँहरूको लागि त राम्रो हो है, र जोसँग पैसा छैन भने पनि तपाईँ हामीले चाहिँ टक गरेर बिजनेस बढाउने सक्ने चाहिँ डिएक्सन हो। त्यसले गर्दाखेरि हामीले अब जति धेरै सिक्यौँ उति धेरै टक गर्न सक्यौँ। त्यसले गर्दा हामी अब यसमा चाहिँ एकदमै होइन यसरी कोसिस गर्दै अगाडि जाने चाहिँ हामीले होइन अभ्यास गर्दै जाउँ। अनि अब हामीले साना साना, मैले जहिले पनि भन्ने गर्छु, हामीले साना साना चाहिँ जीवहरूलाई हेरेर हामी त्यसरी नै एउटा समूह मिलेर काम गर्ने कोसिस हामीले गर्दै जानु पर्यो। हामी अब जसले गरिराख्नु भएको छ तपाईँहरूको लागि त एकदम राम्रो हो। जसले गर्न सक्नु भएको छैन, भर्खरै जोडिनु भएको छ, कसरी गर्ने के गर्ने भनेर गर्नुभयो भने हामीले कमिला कमिलालाई त हामीले हेरेका छौँ नि। अनि अब कमिला एकदमै सानो सूक्ष्म हो, चिज हो, जीव हो, तर उनीहरू मिलेर चाहिँ ठुलो ठुलो उनीहरूको लागि काम गर्छन् क्या। अब ठुलो ठुलो किरा फटेङ्ग्राहरू चाहिँ ठाउँमा लगाएर खाने गर्छन्, अथवा उनीहरूले चाहिँ अब सानो छ तर कत्रो कत्रो ढिकाहरू उठाएर चाहिँ होइन उनीहरूले गुण बनाएर बस्छन्। अनि भनेपछि टिमवर्कको पावर के, जति हामी धेरै टिममा मिलेर काम गऱ्यौँ उति नै हाम्रो चाहिँ होइन त्यो शक्ति, अब त्यहाँनिर हर कुराको शक्ति हुन्छ। त्यसले गर्दाखेरि अब हामीले मौरीहरूलाई देखेका छौँ। अब मौरी फुलको थुङ्गा थुङ्गामा गएर त्यो फुलको रस खोज्छ, अनि खोजेर ल्याएर त्यो मह जम्मा गर्छ, अनि मह जम्मा गरेको चाहिँ सबैले त्यहाँ मिलेर खान्छन्, उनीहरू होइन समूहमा काम गर्छन्। त्यसरी नै हाम्रो डिएक्सनको चाहिँ ठ्याक्कै मौरी जस्तै हो। किनभने तपाईँ हामी जति पनि यहाँ star agent, star ruby, star डायमन्डदेखि माथि धेरै सर मिस म्याडमहरूलाई मैले देखेको थिएँ। तपाईँ स्टार एजेन्टदेखि माथि चाहिँ तपाईँहरू मौरी जस्तै हो कि तपाईँ हामी मौरी जस्तै। किनभने जसरी फुलको थुङ्गा थुङ्गामा गएर त्यो फुलको रसहरू बटुले जस्तै चाहिँ तपाईँ हामी लिडर भइसकेपछि अब धेरै कुराहरू चाहिँ खोज्नुपर्ने हुन्छ। किनभने भिडियोको माध्यमबाट खोज्नुपर्ने हुन्छ, युट्युबको माध्यमबाट खोज्नुपर्ने हुन्छ, अथवा बुकको माध्यमबाट हुन्छ, अथवा कोही लिडरहरूसँग खोजेर चाहिँ जसरी मौरीले मह जम्मा गरे जस्तो चाहिँ हामीले पनि नलेज के ज्ञानहरू चाहिँ जम्मा गरेर चाहिँ हामीले बाँडिदिनु पर्ने हुन्छ हाम्रो ग्रुपहरूलाई। त्यसले गर्दाखेरि ठ्याक्कै मौरी जस्तै हामी चाहिँ लिडर हो। त्यसले गर्दाखेरि चाहिँ हामीले एकदमै चाहिँ श्रेष्ठ भएर चाहिँ अगाडि बढ्यौँ भने एकदमै हाम्रो भविष्य एकदमै हामीले सोचेको सोच्दै नसोचेको त्यसरी परिवर्तन हुँदै जान्छ कि। त्यसले गर्दाखेरि अब हर उमा हामीले हेरिरहेका छौँ व्यवसायहरू, अरू अन्यतिर व्यवसाय गर्न त्यति सजिलो छैन। अनि कम्पनीको बारेमा पनि धेरै कम्पनीहरू हामीले हेरिसकेका छौँ। हाम्रो कम्पनी जस्तो अरू कम्पनीहरू त्यति छैनन्। त्यसले गर्दाखेरि दायाँ बायाँ नगरी कसैले तपाईँको कम्पनीभन्दा मेरो कम्पनी, अब यो कम्पनी चाहिँ राम्रो छ, छिटो पैसा कमाउन सक्नुहुन्छ भनेर चाहिँ कसैले लोभ लालचा देखाउनु भयो भने अब डिएक्सनमा यदि जिन्दगी के गर्छु भनेर होइन, जिन्दगी डिएक्सनबाटै गर्छु भनेर लाग्नुभयो, तर बिचमा तपाईँ हामी चाहिँ काम गर्दा गर्दै भने जस्तो चाहिँ गर्न नसकेर चाहिँ अलिक हरेस खाएर बसेका अवस्थामा अथवा हरेस खायौँ, अनि त्यही मौका छोपेर चाहिँ अन्य कम्पनीले चाहिँ हामीलाई त्यसरी फकायो भने हामी, किनभने अब त्यस्तोमा चाहिँ भर्सकै हामी त्यसरी हाम्रो मनलाई उगार्नु हुँदैन होइन। किनभने भनाइ छ नि त, 5 ठाउँ 10-10 फुट पानी हामीले पानी चाहिएको हो, तर 5 ठाउँ चाहिँ 10-10 फुट खन्यौँ, 5 ठाउँ 10-10 फुट खन्यौँ भने जम्मा हाम्रो मिहिनेत चाहिँ 50 फुटको मिहिनेत गयो। तर यदि 50 फुट एकै ठाउँ खन्दाखेरि त हामीले पानी अवश्य पाउने थियौँ नि, तर 10 10 10 फुट मात्रै खन्यौँ क्या। अनि त्यसले गर्दाखेरि पानी निकाल्न सकिएन। अनि हामी चाहिँ डिएक्सनमा के चाहिँ गर्न पर्यो भने दायाँ बायाँ नहेरी जसरी त्यो 50 फुट खन्दा एकै ठाउँ खन्दाखेरि पानी आउँछ, 50 फुट किन्दा पानी आउँदैन, तर त्यो एकै ठाउँ खन्ने चाहिँ त्यो खनेर 50 फुट खनेर चाहिँ पानी निकाल्ने, त्यस्तोमा चाहिँ हामीले यस सिस्टममा चाहिँ बल गर्नु पर्यो क्या। किनभने यसैबाट हामी करोडौँपति बन्न सक्छौँ, सस्तै बन्न सक्छौँ, संसारभरिका चाहिँ डिएक्सन लिडरहरूसँग चाहिँ चित परिचित हुन सक्छौँ। अब कसैले चाहिँ लोभ्याएको खण्डमा है 2-3 वटा देशमा पुगेको छ कि छैन, अब छिटो छिटो चाहिँ जोइनिङ भएर चाहिँ पैसा यहाँ कमाउनु पर्छ भन्ने खालको कसैले लोभ लालचा देखायो भने त्यस्तैतिर फस्यौँ भने हाम्रो एक त यतातिर हाम्रो साथीभाइले पनि नराम्रो देख्छ, अर्कोतिर आर्थिक दुर्घटना हुन सक्छ। त्यसले गर्दाखेरि हामीले त्यस्ता दायाँ बायाँ नगरेर नि हजुरहरूले जुन माउन्टेन यात्रीको कुराहरू त सुन्नुभएको होला है, माउन्टेन यात्री सायद अब धेरैले सुनिसक्नु भएको होला, तैपनि होइन एकजना यात्री चाहिँ अब माउन्ट चढ्नु चाहिँ अगाडि बढ्नुभयो। अनि जाँदै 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 जाने क्रममा चाहिँ रात पर्यो। रात परेर चाहिँ एउटा जङ्गलको छेउमा एउटा सानो घर रहेछ। अनि त्यो घरमा पुगेर चाहिँ बास माग्नु भएछ। अनि बास माग्नु भएछ। अनि बास माग्दाखेरि चाहिँ अब त्यहाँ एकजना लेडिज मात्रै बस्नुहुँदो रहेछ फेरि त्यो घरमा। अनि सानो घर रहेछ। अनि अब पाहुना आएको देउता सर भन्दै उहाँले चाहिँ होइन बस्छौँ भनेर चाहिँ अब खानासाना पकाउनु भयो, खुवाउनु भयो। अनि यसो सुत्नुको लागि चाहिँ अब खटिया एउटै रहेछ। अनि उहाँले अब के गर्नुभएछ भने अब एउटै खाटमा दुईजना सुत्नुपर्ने, केटा र केटी। अनि एक साइडमा तपाईँ सुत्नुहोस्, एक साइडमा म सुत्छु भनेर यो चाहिँ सिमाना आयो भनेर बिचमा चाहिँ सिरानी राखिदिनु भएछ क्या। अनि दुईजना सुत्नु भएछ। अनि बिहान भएपछि चाहिँ अनि त्यहाँ घरधनी त्यो केटीले चाहिँ सोध्नु भएछ र यात्रामा जानेलाई चाहिँ, अनि कहाँसम्म हिँड्नुभएको नि साँच्चै हिजो त मैले के तपाईँलाई त सोध्नै बिर्सेँ भनेर भन्नुभएछ क्या। अनि उहाँले भन्नुभएछ म माउन्टेन चढ्नु हिँडेको भनेर चाहिँ भनेछ उहाँले नि। अनि त्यसो भन्दाखेरि चाहिँ ओहो धेरै पहाड छ, खोला छ, खोल्सी छ, कसरी जानुहुन्छ, गाह्रो छ त भनेर भनेछ। अनि गाह्रो छ त भनेपछि त्यो यात्री चाहिँ के भन्यो भने होइन खल्चा खल्ची भयो भने उफ्रिँदै भए पनि म जान्छु नि, उफ्रिँदै फेरि नाङ्गेर पनि जान्छु, सानो सानो खल्ची त भनेर भनेछ कि। अनि त्यसो भन्दाखेरि खै खै को नि अब तपाईँले चाहिँ एउटा सिरानी नाङ्गेर यता आउन सक्नु भएन भनेर चाहिँ एउटा हाँसउठ्दो कुरा गर्नुभयो अरे कि। अनि अब यात्रामा हिँडेको व्यक्ति अब त्यहाँनिर अल्मलिन थाल्यो भने त उसको लक्ष्यमा पुग्नु सक्दैन। त्यसले गर्दाखेरि चाहिँ मैले तपाईँलाई के भन्यो भने जस्तो सुकै त्यहाँनिर हामीलाई काच्यो भने, हाम्रो मलाही भाषामा चाहिँ काच्यो भन्छ कि, डिस्टर्ब गर्ने चाहिँ कति मान्छेहरू हुन्छ नि, खुट्टा तान्ने डिस्टर्ब गर्ने मान्छेहरू कति आए पनि हामीले चाहिँ आफ्नो गन्तव्यमा पुग्नको लागि चाहिँ निरन्तर हामी चाहिँ लागिराख्नुपर्छ। लागिराख्यौँ भने चाहिँ पक्कै सफलता हात पर्छ भन्न चाहिँ मैले एउटा उदाहरण दिएको हुँ, किनभने धेरै सुनिसक्नु भएको होला होइन हाम्रो सर मिस म्याडमहरूले। तैपनि यसो तपाईँहरूलाई मैले यो कुरा राखेँ। अनि अब एउटा लक्ष्य बनाएर तपाईँ हामी सबै अगाडि बढ्नुपर्छ होइन। आफ्नो आफ्नो लक्ष्य होइन, यति समयमा यो बन्छु, यति समयमा यति आर्थिक इन्कम गर्ने सिस्टममा पुग्छु, यो समयसम्म यति समयसम्ममा चाहिँ मेरो स्टार्टअप यहाँ पुऱ्याउँछु भनेर चाहिँ होइन एउटा एउटा सोच लिएर अघि बढ्नुपर्ने हुन्छ। पक्कै पनि तपाईँहरूले यो एउटा लक्ष्य अथवा टार्गेट बनाएर अगाडि बढिराख्नु भएको होला। तपाईँहरूको त्यो जुन टार्गेट गर्नुभएको छ त्यसलाई कन्टिन्यू तपाईँहरूले चाहिँ गर्दै जानुहोला, अगाडि बढ्दै जानुहोला। किनभने हाम्रो यो कम्पनी जस्तो संसारमा अरू कम्पनीहरू छैनन्। डाक्टर लिम जहिले पनि उहाँलाई म हृदयदेखि नै सम्मान गर्छु, किनभने डाक्टर लिमले यस्तो धेरै दुःख कष्ट गरेर यो डिएक्सन कम्पनी खोलिदिनु भयो। अनि खोलेर चाहिँ प्रोडक्टहरू तयार पार्नुभयो। अनि त्यसको साथसाथै अब धेरै लिडरहरू हामीलाई शिक्षा दीक्षा दिनुको लागि धेरै लिडरहरू त्यो सिस्टम अब बनिसकेपछि होइन उहाँहरू चाहिँ अब धेरै चाहिँ उत्पादन हुनुभयो। अनि उहाँहरूकै कारण उहाँहरूकै सहयोगले गर्दाखेरि आज हामी खुसी भएर आफ्नो परिवार खुसी बनाएर हामी जिउन सकेका छौँ। त्यसले गर्दाखेरि हामी सबैजनाले एकचोटि डाक्टर लिम्सेजीलाई चाहिँ तालीले धेरै धेरै धन्यवाद दिउँ। अनि हाम्रो अग्रज जति पनि गुरुहरू हुनुहुन्छ, अब नेपालमा हामी एकदमै निर्धक्कले अहिले चाहिँ डिएक्सनको कुराहरू गर्नु, डिएक्सनको प्रडक्ट खानु, डिएक्सनको प्रडक्ट चाहिँ सेल गर्नु हामीले पाएका छौँ। किनभने हाम्रो न्यू विवेक र भीमसेन गुरुङ सरलाई पनि धेरै धेरै धन्यवाद। अनि हाम्रो प्रकाश सरहरू भयो, हाम्रो अब कन्ट्री म्यानेजर, अनि त्यसरी नै हाम्रो उदाहरणीय हामीले चाहिँ उदाहरण देखाएर चाहिँ अब मेरो अफलाइन उदाहरणीय अब लेप्चे नामसम्म लेख्न नजान्ने अहिले करोडपति हुनुहुन्छ दोर्जे लामा। अब उहाँलाई मैले हेरेर म नपढेको मान्छेले पनि उसले त पढे लेखेको छैन र त यति गर्दैछ भने म साधारण नाम त लेख्न जान्दछु, साधारण आफूले राम्रो बोलेर चाहिँ मान्छेले बुझाउन नसके पनि अरूले बोलेको कुरा त थोरै के त बुझ्छु इङ्ग्लिस भनेर चाहिँ उहाँलाई मैले हेरेर डिएक्सनमा अगाडि बढेको हुँ। दोर्जे लामा मेरो अगुवै लिडर हुनुहुन्छ। त्यसरी नै माथि अब हाम्रो पुकर सरहरू धेरै सफलताको शिखर चुमिसक्नुभएका हाम्रो मिनराम सरहरू, पूर्ण सर, हाम्रो सावित्री म्यामहरू, अनि धेरै हाम्रो लिडरहरू हुनुहुन्छ। उहाँहरूलाई पनि धेरै धेरै म धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरू चाहिँ उदाहरणीय हुनुहुन्छ। उहाँहरूलाई देखेर हामी अगाडि कुद्दैछौँ। तपाईँ हामी सबै कुद्नुपर्छ, किनभने त्यहाँ पुग्नु भनेको मैले चाहिँ ठ्याक्कै पहाड चढ्ने बेलामा चाहिँ अब गाडी नचल्ने, अहिले चाहिँ गाडी अब घुम्दै घुम्दै जाने धेरै टाढो, सिधा जाँदा चाहिँ गाडी नचल्ने, त पहिले गाडी थिएन। अनि त्यहाँ चाहिँ थुम्कै थुम्का थुम्कै थुम्का धेरैवटा के थुम्का के, अनि सिधै तलदेखि अब पहाड जान्छु भने तलदेखि तराईदेखि मात्रै पहाडको टुप्पा हेर्नुपर्ने। अनि त्यसपछि फेदीमा पुग्यो, अनि उकालो चढ्दै गएपछि सास बढ्ने कि एकदम स्या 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 गर्दै त्यतिकै गर्मी पनि हुने, पसिन पसिन हुँदै चाहिँ माथिल्लो टाढमा पुग्थ्यौँ। अनि त्यहाँ पुग्दाखेरि अलिअलि चिसो हावा आइराख्ने, एकछिन आराम गरिन्थ्यो। अनि त्यसपछि फेरि उकालो चढिन्थ्यो। अनि फेरि माथिल्लो थुम्कोमा पुग्दाखेरि झन् चिसो हावा आउने, आनन्द लाग्ने। अनि त्यसो गर्दै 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 माथि टुप्पोमा पुग्दाखेरि त सम्म पनि हिँड्नु पनि आनन्द लाग्ने, थकित पनि नहुने, एकदम आनन्दले चाहिँ यात्रा हुने। त्यस्तो चाहिँ पहाड चढ्दाखेरि मैले अनुभव गरेँ। अनि यो डिएक्सनको यात्रा पनि सुरुमा 4 किलो चढ्दै जाने क्रममा चाहिँ अब कसरी चाहिँ अगाडि बढ्ने भन्ने, तर गर्दै जाँदाखेरि चाहिँ अब स्टार एजेन्ट, अनि फेरि गर्दै गएपछि फेरि स्टार रुपी, अनि त्यसरी हुँदै चाहिँ स्टार डायमन्ड, स्टार डायमन्ड भएपछि त्यो डाँडा पुगे जस्तो अनुभव हुने क्या, आनन्द लाग्ने। धेरै देशबाट चाहिँ रिटेल प्रफिटहरू, यो प्रफिट सेयरिङहरू आइराख्ने है। अनि फेरि थोरै जे जति आए पनि धेरै देशको चाहिँ नामहरू देखिने, अनि एकदमै गर्व लाग्ने कि। अनि त्यसले गर्दाखेरि ठ्याक्कै त्यो पहाड चढेको जस्तो चाहिँ मलाई महसुस हुन्थ्यो है। अनि तपाईँहरूले पनि एउटा त्यो अनुभव लिनुको लागि चाहिँ अब स्टार जति पनि अब डायमन्ड नहुनु हुने सर मिस म्याडमहरू चाहिँ कोसिस गर्नु होला। धेरै देशको चाहिँ त्यो इन्टरनेसनल प्रफिट सेयरिङ 2% लिनुको लागि पनि त्यो ठ्याक्कै हेर्नुभयो भने, किनभने जति तपाईँको इन्कम बढेर जान्छ उति फेरि त्यो बढेर जाने हो क्या। तपाईँहरूको यता सेल्स बढेर गयो, त्यो त बढेको बढेकै सेल्स चाहिँ बढाउनु पर्यो, त्यो प्रफिट सेयरिङ त्यो त बढेको बढेकै जान्छ। अनि फेरि आफ्नो अरू अरूबाट त धेरै खालको चाहिँ अब नव बेनिफिटहरू चाहिँ धेरै तरिकाले चाहिँ हामीले पाइराखेका हुन्छौँ, देश विदेश भ्रमणहरूदेखि लिएर। त्यसले गर्दाखेरि अब कति हामीले काम गऱ्यौँ एउटै खालको तलब मात्रै, अनि बल्ल बल्ल ओटी गर्नलाई कति गाह्रो पर्छ। तर यहाँनिर अब डायमन्डदेखि माथि गएपछि त हाम्रो धेरै खालको चाहिँ इन्कमहरू आउँछ। त्यसले गर्दाखेरि सबैजनाले लिने कोसिस गरौँ।
अनि अब मैले जति पनि कुराहरू हजुरहरूमा सेयर गरेँ, अब कतिले बुझ्नुभयो कतिले बुझ्नु भएन होइन, अब कतिले देख्नुभएको थियो होला कतिले देख्नुभएको थिएन होला होइन। त्यही भए पनि हामी सबैजना चाहिँ डिएक्सएन फ्यामिलीहरू हामी अगाडि बढ्नुपर्छ, सफल हुनुपर्छ। अहिले अब धेरै चाहिँ अब देशहरू युद्धमा होमिँदैछ, त्यसले गर्दाखेरि अब हामी डिएक्सएनको बिजनेसले अथवा डिएक्सएनले चाहिँ जति पेलेर गयो उति नै त्यहाँ चाहिँ शान्ति। किनभने मैले उता पाकिस्तान र इन्डियाको लिडरहरूको बारेमा चाहिँ यसो हामी सँगसँगै हिँड्दाखेरि चाहिँ हामी सँगै यसो बस्दाखेरि चाहिँ त्यो मैले महसुस गरेको कि, किनभने इन्डियन लिडर र पाकिस्तानी लिडरहरू चाहिँ सँगै बसेर यसो टेबलमा खाइरहेको, र जो डिएक्सएन गरिरहेको छैन उनीहरू चाहिँ फेरि मारामार गरिरहेको अवस्था त्यो बेला थियो। त्यसले गर्दा डिएक्सएनले एक त हामी एउटा परिवार मिल्नुपर्छ, सबै बाँच्नुपर्छ भन्ने खालको एउटा सन्देश पनि दिएको जस्तो लाग्छ। त्यसले गर्दाखेरि हामी डिएक्सएनमा एकदम गहिराइमा गयौँ भने धेरै हामीलाई फाइदा छ, सबैले यो फाइदालाई लियौँ भन्दै फेरि पनि धेरै धेरै हाम्रा धन सर, राजेन्द्र सर अनि जति पनि होल टिम हुनुहुन्छ हजुरहरूले जुम मिटिङलाई सञ्चालन गर्दै आउनुभएको छ, सबैजनालाई म धेरै धेरै धन्यवाद दिँदै मेरो कुरालाई यहीँ अन्त गर्न चाहेँ। हस्त सबैजनामा ह्याप्पी।
ओके, धेरै धेरै धन्यवाद सर, हाम्रो आदरणीय व्यक्ति।